Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। पछिल्लो समयमा एउटा विषयले एकदमै धेरै तहल्का मचाइरहेको छ, जो हो आर्यन तामाङ, जसलाई चाहिँ धेरै मान्छेले गाली पनि गर्नुभएको छ भने कतिले चाहिँ सही छ, त्यसले न्याय पाउनुपर्छ भन्ने खालको पनि कुरा गरिराख्नु भएको छ र स्पेसल्ली उसलाई रिपोर्टिङ गर्यो भनेर अथवा चाहिँ यसलाई सपोर्ट लियो भनेर मलाई पनि धेरैले गाली पनि गरिराख्नु भएको छ। तर हामी कसैको पक्ष विपक्षमा छैनौँ, वास्तविकता के हो त्यो निकाल्ने तर्खरमा मात्रै छौँ र जुन किसिमको आर्यन तामाङ, ठिक छ, जुन किसिमको आर्यन तामाङ र रवि लामिछाने एउटा वरिष्ठ सञ्चारकर्मी, यानि कि एकदम चर्चित सञ्चारकर्मी जसले चाहिँ धेरै राम्रो कामहरू गरिराख्नु भएको छ। न्युज 24को सिधा कुरा जनताको टिमसँगको उहाँको चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ अथवा चाहिँ उहाँले एक किसिमको चाहिँ ब्लेम लगाउनु भएको थियो, त्यो ब्लेमलाई दूर गर्नको लागि आज हामी न्युज 24सम्म आइपुगेको छौँ। Specially thank you so much भन्न चाहन्छु रवि लामिछाने सरलाई। मैले नै उहाँसँग कोअर्डिनेट गरेको थिएँ र उहाँले हुन्छ उहाँलाई लिएर आउनुहोस् भनेर भनिसक्दाखेरि बाहिर विभिन्न किसिमको उहाँको एकलौटी कुराहरू राखिराख्नुभन्दा दुईजनालाई फेस टु फेस गराएर राख्यो भनेदेखि क्लियर हुन्छ भन्ने हिसाबले सबैको चाहिँ एउटा भ्रम चिर्नको लागि आज हामीले चाहिँ न्युज 24को सिधा कुरा जनतासँगको एउटा पपुलर पत्रकार रवि लामिछाने सरसँग मैले कुरा गरेको थिएँ र उहाँले टाइम दिएअनुसार आज हामी यहाँ आएर उहाँसँग कुराकानी गऱ्यौँ र उहाँको कुराकानी गर्ने क्रममा उहाँको परिवार र एकजना हाम्रो दिदी हुनुहुन्छ, उहाँ लगायत आर्यनजी उहाँहरू हुनुहुन्थ्यो। हामी चाहिँ बाहिरै थियौँ, पत्रकारहरू धेरैजना आउनुभएको थियो, हामी बाहिरै थियौँ र अहिले चाहिँ उहाँहरू कुराकानी सिद्ध्याएर निस्किसक्नु भएको छ। के भयो भित्र कुराकानी र कसरी चाहिँ वार्ता मिल्यो, यो विषयमा म तपाईँहरूसँग चाहिँ राख्दैछु।
उहाँहरूले चाहिँ भन्नुभयो कि हामीलाई चाहिँ प्रहरीले तिम्रो बारेमा तिमीले चाहिँ त्यहाँनिर 20 लाख र पल्सर बाइक मागेको अडियो कल सुनायो र हामीले चाहिँ तिम्रो पछाडि नलाग्नु, यो मान्छे यस्तो हो भनेर हामीले भनेको हो भन्नुभएको छ है। उहाँहरूले हामीलाई त्यो कल सल सुनाउनु भएको छैन। बालाजु प्रहरीमा छ छैन त्यो पनि छैन। बालाजु प्रहरी पनि राम्रो कुरा त्यस्तो राम्रोसँग निवेदनै देखाउन सक्नुभएको छैन। उहाँहरूले पनि उहाँहरूलाई दोष लाउनुहुन्छ, उहाँहरूसँग पनि क्लिप रहन्छ। यदि उहाँहरूले सुन्नुभएको भए क्लिप उहाँहरूले ल्याउन सक्नुहुन्थ्यो। अरू अरू अडियो क्लिप उहाँहरूसँग हुन्छ, त्यो चाहिँ नहुने भन्ने पनि कुरा हुँदैन। उहाँहरूले सुनाउनु भएको छैन है। यसमा पनि म के भन्न चाहन्छु भने अझै पनि उहाँहरूले भन्नुभएको छ हामीलाई गलत, तिम्रो बारेमा गलत पनि भन्नुभएको छैन, तिमी यस्तो मान्छे रहेछौ, तिमीले 20 लाख र पल्सर बाइक मागेको रहेछ, डिल गरेको रहेछ भन्नुभएको छ जुन होइन। त्यसलाई चाहिँ अहिले पुष्टि नभएन्जेलसम्म म न्युज 24को तर्फबाट आरोप लगाइयो मलाई भन्न चाहन्छु, किनकि उहाँहरूले सुनाउन सक्नु भएन नि त।
त्योभन्दा सहमतिको कुरा भएन, तपाईँहरूसँग सहमतिको कुरा भएन?
सहमति त अब भयो नि, किन भएन होइन। दाइलाई भेटिएँ, मैले भेट्न चाहन्थेँ, खुलस्त कुरा गर्न चाहन्थेँ, गरेँ।
रवि सरलाई भेट्ने रहर छ भन्नुहुन्थ्यो, रवि सरलाई भेट्नुभयो, के भन्नुभयो त?
मैले दाइसँग राम्रैसँग कुरा गरेँ, उहाँले पनि भन्नुभयो, तर उहाँको कुराहरू सबै ठिकै छ, एकदम राम्रो छ।
एकदमै राम्रो छ,
ओके, अलिकति बताइदिनुहोस् न के के भयो भित्र कुरा, तपाईँहरू मिटिङमा चाहिँ तपाईँहरू हुनुहुन्थ्यो, के के भयो थियो भित्र, अलिकति बताइदिनु।
तर जे भयो राम्रै भयो है, भित्र राम्रै भयो। अनि बाहिर त्यो अघि हामी त्यहाँ बालाजुमा गयो नि पुलिसकोमा, किन त्यति बेला किन जस्तो गरेर लिएर आयो, पुलिस रहेछ त त्यो सिभिलमा ल्यायो भन्ने कुरा हामीले त्यहाँ पनि भन्यौँ। अनि उहाँले हामी बोल्नु मिल्दैन यो बारेमा, उहाँबाट तपाईँहरू यस्तो ल्याउनु भनेर उहाँको डेसिबल भन्नुभयो नि त। अनि त्यस कारण हामीले ठिकै छ, अब उसले कुनै गल्ती गरेर छ भने त्यो बेला उसलाई किडन्याप गरेको जसरी लगेर त भोलिपल्ट आमाको जिम्मा लगाएर त छोड्थेन। तर त्यहाँदेखि लिएर हामी सबैतिर घुम्दै आएपछि आज रवि लामिछानेले नै किनभने आर्यनले कुनै ब्लेम लगाएको छ, यस्तो भनेछ भनेर उसले इन्टरभ्यूहरूमा दिएको थियो नि त, त्यसकारण क्लियर गर्नुपर्छ भने अब भित्र लगेर बस्यो दुईजना मिटिङमा। अलि उसको चित्त नपरेको कुराहरू उसले भने। अनि रवि लामिछानेले नि अब मैले कुनै पैसाहरू खाएको घुस खाएको रहेछ भनेदेखि भन नि त बाबु तिमीले यस्तो गर्यो भनेर उसले पनि एकदम होइन। समाजमा हामीले त्यस्तो भाँड भैलो मचाउनु हुँदैन।
के भने भित्र मिलायो हुँदैन,
समाज एकदमै हामी नेपाली भएर बाँच्नुपर्छ, नेपाली मन हुनुपर्छ, नेपाली तन हुनुपर्छ। गरिब भयो भन्दामा गरिबलाई चाहिँ एकदमै दबाउने, धनी भयो भन्दा त्यो हाई लेभलमा अनेक थरी त्यो गर्नु हुँदैन।
दबाउने धनीलाई हेर्ने
हामी जुनसुकै धनीको पनि हामीलाई कुनै बाँड्दैन, गरिबलाई हामीलाई ल्याउन भन्दा त्यसै फ्रीमा दिँदैन। त्यसकारण हामीले जतासुकै पनि समाजमा मिलाउने, कसैले दुःख परेछ भने त्यो दुःखलाई अलिकति सहजतापूर्वक उसलाई बाँड्ने, दुःख बाँड्ने काम गर्नुपर्छ भनेर कोही छैन हामीलाई नि गरिदिनु दिदी भनिसकेपछि हामीले त्यहाँ पत्रकार सम्मेलन पनि भइहाल्यो। भइसकेपछि यहाँ आएर रवि लामिछानेसँग त्यो कुराहरू उसलाई क्लियर गर बाबु के के छ भनेपछि मलाई दाइलाई यतिचोटि आएँ मैले यसो गरेँ, के के उनीहरूको कुराहरू के भने होइन।
कुरो भयो।
अनि भइसक्यो, त्यो त मलाई थाहा छैन नि त पहिला उसको के के थियो। अनि एउटा शालिग्राम पुडासैनी हो, अनि उहाँ एउटा भाइले चाहिँ उहाँ र म जाँदा मलाई बाहिर राखेर उहाँभित्र बस्यो।
दुई बोरा मात्र रे,
गोदाममा चामल दुई बोरा मात्रै भाइ भन्यो, ऊ हरायो यति भनेपछि अनि भित्र त्यो पुडासैनी भाइ पनि चित्त दुखाएर अलिक रोयो। अनि दाइ आजबाट सरी मैले पनि गल्ती गरेछ भने उसले पनि एकदमै राम्रो भयो बहिनी है, राम्रो हुनुपर्छ, राम्रो हो।
अँगालो मार्दै आउनु।
कस्तो कस्तो मान्छेले केही गर्दा सकेन रहेछ। आर्यन तामाङले एउटाले त्यो उठाउँदाखेरि उसको कुरा हामीले गलत पनि भन्नु हुँदैन होइन, कतिले गलत भन्छ होला, तर उसँग प्रमाणहरू पुष्टि के के बिलहरू ल्याएर रविलाई देखायो, देखाएपछि यति हो तिमीसँग, हामीसँग कति छ कति छ भाइ, अब तिम्रो त हामीले देखायो नि भनेर भन्ने कुराहरू भयो।
म यसको बारेमा विरुद्धमा लड्ने नै छु, लडिरहेको छु भन्नुभयो।
हामीलाई त मैले त्यस्तोहरू म त केही याद गरेको छैन, लडिरहेको छु, त्यो देखाइसकेको छ। अब तिमीलाई कतै केही परेको मलाई भन बाबु म छु भनेर भने त्यो नै मेरो लागि राम्रो हो होइन, एकदमै राम्रो।
म छु।
आर्यन पनि त्यो लगेर गयो, किन भयो सकुशल फर्के, त्यो नै मेरो लागि एकदम सुखद हो होइन। मैले त्यति गरेर जहाँसुकै रिपोर्टहरू दिएर गएँ, त्यो मलाई खुसी लाग्यो। आज आएर यहाँ पनि आएर क्लियर गरिदियो रविसँग नि, एकदमै खुसी हुनुपर्छ हामी सबैजना, भाँड भैलो मचाउनु हुँदैन, मिलेको सबभन्दा राम्रो हो कि, नेपाली हो
हुँदैन, मिलेको राम्रो
अनि जस्तो उहाँले पैसाको बार्गेनिङ गरेको भन्ने कुराहरू पनि आइराखेको थियो नि, यो कुरा
नि त हामी। त्यो कुरा आयो, त्यो कुराहरू त्यो कुरा त्यो पनि भनिसक्यो उसले, त्यो कुरा यति हो रहेछ भने त्यो दिनमा जुन दिनमा उसलाई लगेर गएको थियो बालाजु पुलिसले, त्यो पनि छोड्थेन नि त्यति बेला, त्यो प्रमाण भए भए त्यो कुराहरू छोडिदियो अब होइन गङ्गा बहिनी।
हो।
तर यो दुइटाको दुईजनाको गुम्रामा राखेको, दुइटै रवि र ऊ दुईजना बसेर आँगनमा क्लियर भयो। यो कुराहरू कसैले पनि यो रहेछ त्यो रहेछ भन्ने कुरा नभनौँ, अब दुईजना एकदम क्लियरिफाइड भएको छ दुईजना रवि र उसको चाहिँ।
क्लियर भयो, खुसी लाग्यो। मिल।
तर अरू त्यो पुरा छैन, त्यो छ नि के भाइ त्योसँग चाहिँ उसलाई अलिकति पुरा साइनसँग अलिकति के भएको थियो त्यति मात्रै होइन।
त्यस्तो बालाजु पुलिसले 20 लाख अनि पल्सर बाइक तिमीले मागेको भोइस रेकर्ड मलाई सुनाउनु भयो भन्नुभएको छ होइन। त्यसमा कति सत्यता छ मलाई थाहा छैन। यदि उहाँहरूसँग मैले 20 लाख र एउटा पल्सर बाइक मागेको रेकर्ड भएको भए सायद आर्यन तामाङ आज यहाँ इन्टरभ्यू दिँदै हुँदैन थियो होला, भित्र हुन्थ्यो होला।
भनेपछि
यसमा कतिको सत्यता छ उहाँहरूलाई नै थाहा होला।
त्यो सबुत भन्ने केही पनि छैन, त्यो कुरामा मात्र सीमित छ त्यो।
उहाँले जे होस् भन्नुभयो त्यही नै हो।
मात्रै हो भन्ने कुरा भयो।
अहिले भित्र हुन्छ नि तपाईँलाई त्यस्तो धम्काउने त्यस्तो केही कुरा भयो कि कसरी उहाँले कुन रूपमा तपाईँलाई डिल गर्नुभयो?
त्यसमा धम्कायो चाहिँ भन्न मिल्दैन, जे होस् ठिकै थियो होइन।
भित्रबाट आएको बहिनीले त भन्दै थियो तपाईँलाई धम्कायो थर्कायो होइन, किन आइस तँ भन्ने जस्तो कुरा गरेको थियो अरे। त्यो कुरा के हो? तपाईँ सबै कुरा बताइदिनुहोस् न यथार्थ कुरा, भित्र के के भयो?
अलिकति गरिब भनेपछि अलिकति भएपछि त्यस्तो त भइहाल्छ, त्यस्तो खासै त्यस्तो रूपले त भएको थिएन होइन।
त्यो चाहिँ तपाईँलाई भएको थियो कि थिएन त्यो चाहिँ भन्नुहोस् त।
हाम्रो बोरा सरले चाहिँ अलिकति होइन बोलीमा त अलिकति भइहाल्छ नि, म त्यस्तो भन्न चाहन्न, त्यस्तो डाइरेक्टली रूपले त भनेन, जस अलिकति रिसाएको जस्तो अलिकति जङ्गी पारा त देखाइहाल्नुहुन्छ नि, किन नदेखाउनु।
जुन आशा तपाईँ बोकेर न्युज 24 आउनु भएको थियो त्यो पुरा भयो या भएन, यति भन्नु प्रश्न गर्नु,
त्यो चाहिँ अलिकति कसरी भन्ने, अलिकति भएन। किन भएन भन्दा उहाँले मलाई भन्नुभयो कि तिमीले 20 लाख र पल्सर बाइक भन्नुभयो, यो म पनि सुन्न चाहन्छु पल्सर बाइक र 20 लाखको कुरो।
के कारण?
यदि यो कुरो झुट हो भने चाहिँ मलाई भएन, यदि यो कुरा सत्य हो भने म अझै पनि जेल जान तयार छु, यति भन्न चाहन्छु।
तपाईँलाई पटक पटक कहिले गिरौतीको पैसा मागेको भन्ने, कहिले 20 लाखको कुरा आउने, पल्सरको अहिले त नयाँ कुरा पनि आयो पल्सरको होइन। यो खास कुरा के हो कि तपाईँले वास्तवमा तपाईँ आफै झुटो हो या तपाईँलाई कसैले झुटो आरोप लगाइरहेको हो, अथवा तपाईँको यो कुरालाई बाहिर ल्याउनलाई धेरै कसैले चाहिँ साथ नदिरहेको हो, के हो यो कुरा अलि प्रश्न पार्नुहोस् तपाईँले।
यो कुरा के हो, कसले बनाइराख्नु भएको छ यो बनावटी कुरा? मैले जे सत्यको तथ्य अगाडि ल्याउन खोजिरहेको थिएँ त्यसलाई अगाडि ल्याउन नदिनको लागि मात्र हो जस्तो लाग्छ। किनकि धेरै कोसिसहरू भएको छ मलाई फसाउनलाई, किनकि मैले कालोबजारीको विरोध गरेर आउँदैछु, त्यसले धेरैलाई नोक्सानी हुनसक्छ होइन, धेरैलाई घाटा लाग्न सक्छ, करोडपतिहरूको करोडौँ जान सक्छ। अनि यो 20 लाख र पल्सर बाइकको चाहिँ अडियो म पनि सुन्न चाहन्छु।
यो कुरा चाहिँ तपाईँलाई कसले भन्यो र कहाँबाट आयो?
शालिग्राम दाईले भन्नुभएको छ, अहिले सबैजना हुनुहुन्छ, उहाँले सुन्नुभएको अरे, बालाजु परिसरका डिएसपी साहबले सुनाउनु भएको अरे। यो पनि म पनि सुन्न चाहन्छु, सायद तपाईँहरू पनि उत्सुक हुनुहुन्छ होला सुन्नको लागि। यदि तपाईँहरूले पनि यो सुन्नुभयो भने आर्यन तामाङ यहीँबाट जेल जान तयार छ। धन्यवाद।
जस्तो तपाईँलाई अहिले यत्रोजना भनौँ न, अहिले एक हिसाबले भन्यो भने यसलाई युट्युबर भनिरहेका छन् सबैले होइन, युट्युबरको सपोर्टले तपाईँ यहाँ न्युज 24 आउनुभयो या तपाईँ आफैले चाहिँ होइन मलाई न्याय चाहियो, मलाई चाहिँ साथ दिनु पर्यो भनेर चाहिँ तपाईँ यहाँसम्म आउनुभयो, त्यो पनि प्रश्न गर्नुहोस् त।
हजुर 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 हजुर, यो सबको पछाडि तपाईँहरूकै हात हो। तपाईँहरू आज नहुनु भएको भए म यहाँसम्म आउन सक्ने नै थिएन। यो 100% राइट कुरा हो, यसमा कुनै शङ्का नै छैन। किनकि
भनेपछि तपाईँले यहाँ आएर के पाउनुभयो र यत्रो समयसम्म तपाईँले के बुझ्नुभयो त?
म यहाँ आएर पनि खासै पाएँ त के पाएँ भन्नु कन्फ्युजनमै छु, किनकि यो 20 लाख र पल्सर बाइकले मलाई फेरि अर्को कन्फ्युजनतिर लाँदैछ। कसले गर्यो, कहाँ छ त यो अडियो? म पनि सुन्न चाहन्छु, सबै जनतालाई सुनाउन चाहन्छु र यदि सत्य रहेछ भने म जेल जान चाहन्छु। यस्तो दुनियाँदारी नाटकबाजी हुने ठाउँमा बाँच्न चाहन्न।
रवि दाईले भेट्नुभयो यहाँले आज? रवि दाईले कुरा गर्नुभयो, कस्तो रेस्पोन्स गर्नुभयो यहाँले?
भेटेँ, राम्रोसँग कुरा पनि भयो। दाईको राम्रै रेस्पोन्स थियो, एकदम राम्रो रेस्पोन्स थियो दाईको।
एकदमै राम्रो भयो।
भर्खर तपाईँले चित्त बुझेन भन्नुभयो, भन्दै हुनुहुन्छ होइन, कसैलाई बताइरहनु भएको छ भने कसैलाई तपाईँले किन चाहिँ नराम्रो गरेर भन्दै हुनुहुन्छ?
दाईको होइन, जे कुरा सत्य हो सत्य हो। दाईले मसँग राम्रोसँग डिल गर्नुभयो, कुरा गर्नुभयो, त्यो राम्रो नै थियो होइन। जुन कुरा शालिग्राम दाईले मलाई 20 लाख र पल्सर कुरा गर्नुभयो त्यो चित्त नबुझ्ने कुरा हो। किन चित्त नबुझ्ने कुरा हो कि मैले त्यस्तो पल्सर बाइक र 20 लाखको काहीँ अडियो छ भने लिएर आएर सुनाउनुहोस् भनिहालेँ। अहिले नैदेखि आर्यन तामाङ यहीँबाट जेल जान तयार छ।
भनेपछि अब तपाईँ 20 लाखको खोजीमा जानुहुन्छ, अब यो भ्रष्टाचार चाहिँ जुन भइरहेको कुरामा तपाईँ जानुहुन्न अब?
किन जाँदिनँ? यो यसमा त जाने हो नि। उहाँहरूले सक्नु भएन, उहाँहरूले देखाउनु भएन, हामीले फलोअप गरिरहेछौँ, उहाँहरूले भन्नुहुन्छ सम्बन्धित निकायले गरिदिन्छ भने मैले सक्दो त म गरिहाल्छु नि, गइहाल्छु नि। उहाँहरूले सक्नु भएन, तपाईँहरू सक्नुहुन्छ नि, जानुहुन्छ नि मसँग, म देखाउन चाहन्छु कहाँ कसरी हुन्छ भनेर।
एकदम धन्यवाद तपाईँ।
Thank you.
जस्तो तपाईँको त्यो अपहरणको कुरा मैले यहाँनिर जोड्न चाहेँ होइन, हुन त प्रेस मिटमा पनि धेरै क्लियर त गर्नुभएको छ, केही दर्शकहरूले अझ पनि भनिरहनु भएको छ कि तपाईँ आफै गुमनाम हुनुभयो, कसैले अपहरण गरेको भन्दा पनि तपाईँले चाहिँ यो चाहिँ आरोप लगाउनुको लागि अथवा चर्चामा आउनुको लागि थप काण्ड चाहिँ गर्नुभएको भनिरहनु भएको छ, के भन्नुहुन्छ यसमा के छ?
म त खासै भन्नुपर्दा त यो सब कुराबाट मुक्त हुन चाहन्छु, बुझ्नुभयो नि। मलाई त्यस्तो गर्नुपर्ने, नाटक गर्नुपर्ने कुनै कारणै छैन। किन नाटक गर्नु पर्यो मैले भन्नु त? मैले नाटक किन गर्नु पर्यो त?
जस्तो तपाईँको जुन अपहरण भयो भनियो होइन, त्यसपछि तपाईँको मोबाइल हरायो, यी सबैको पछाडि चाहिँ तपाईँको आफ्नै हात छ भन्ने पनि केही दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्नु? यदि तपाईँलाई त्यस्तो नाटक लाग्छ भने आउनुहोस्, मलाई कहाँ कहाँ लगेको सबै छानबिन गर्नुहोस् होइन, थाहा हुन्छ। जो अपहरण भएको छ त्यो व्यक्ति कसरी नाटक गर्न?
त्यो समयमा के के भएको थियो एकचोटि जानकारी गराइदिनुहोस् न, दर्शकहरूलाई क्लियर गरिदिनुहोस् न त।
मैले भनिसकेको छु, मलाई त्यहाँबाट लगेर गाडीमा हालेर आँखामा पट्टी बाँधेर जहिले छोड्नुभयो तहिलेसम्म मलाई गाडीको गाडीमै घुमाइराख्नु भएको थियो है, गाडीको गाडीमै घुमाइराख्नु भएको थियो। मलाई छोडिदिनु हुँदाखेरि म नारायणघाट के भन्छ त्यसलाई, रामनगरको उता हल्का उता जङ्गलमा थिएँ। त्यो पनि मलाई त्यत्रो घन्टासम्म आँखामा पट्टी बाँधेर खोल्ने बित्तिकै मैले केही कुरा सम्झिनँ या देख्न कुन ठाउँ के गाह्रो नै भएको थियो मलाई। 5 मिनटसम्म त म कहाँ छु नै भइरहेको थियो। हाइवे गाडी हुइँ हुइँ आइरहेको थियो, कहाँको हाइवे हो केही पनि थाहा थिएन मलाई। वरिपरि मान्छेहरू हिँडिराख्नु भएको थियो, उहाँहरूसँग कुराकानी गरेँ। मैले फोन मागेँ, मसँग फोन थिएन, फोन लिनुभएको थियो। तपाईँ यदि मेरो अपहरणको कुरा तपाईँहरूलाई झुट लाग्छ भने मेरो मम्मीको मोबाइल नम्बर थाहा छँदैछ होइन, उहाँको नम्बरमा जानुस्, टेलिकम नम्बर निकाल्नुहोस्। मैले को को व्यक्तिलाई कहाँ कहाँ गुहार मागेर फोन गरेँ, उहाँहरूसँग कुरा गर्नुहोस्, क्लियर हुनुहुन्छ।
तपाईँको अपहरण भइसकेपछि तपाईँले फोन गर्नुभएको कि
छोडिदिइसकेपछि चाहिँ
तपाईँलाई
छोडिसकेपछि?
हजुर
नारायणघाटमै छोडेको होइन त अपहरणकारीहरूले
जङ्गलमा, हजुर हजुर
जङ्गलमा? अनि तपाईँ त्यहाँबाट त फेरि यता गाडी चढेर आउँदाखेरि तपाईँसँग टिकटहरू केही त होला नि, त्यतिकै त आउनु भएन होला तपाईँ। के छ त तपाईँहरूसँग केही प्रमाणहरू होला नि, टिकटहरू होला, बस चढेर आउनु भएको होला, तिनीहरू त पुर्याएन होला।
हो, त्यो बस चढेको टिकट मम्मीले काटेर आउनु भएको रहेछ। आधी बिचबाट त्यो बसले मलाई पिकअप गरेको हो। त्यो बसको नम्बर खै टिकट ल्याउनुहोस्। त्यो बसमा जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस् आर्यन तामाङ कुन हालतमा त्यहाँबाट कसरी गाडी चढ्यो अनि कसरी आयो, तपाईँहरूलाई सबै क्लियर नै हुन्छ।
के छ?
टिकट
यो किनकि हामीले मात्रै होइन, हाम्रो दर्शकहरूले पनि यो कुरा गर्न चाहन्छ।
किनकि दर्शकहरूबाट विवादको कुरा
आधा बाटो भन्नाले कुन
हामी त
आएको छ होइन।
ठाउँसम्म, आधा बाटो कुन ठाउँबाट चढ्नुभयो तपाईँ?
यो अनि अर्को एउटा प्रश्न पनि मैले सोधेँ, जस्तो आङ्कामी शेर्पासँग होइन तपाईँ जोडिनु भएको रहेछ होइन, के कसरी जोडिनु भयो उहाँसँग, यस कुरामा पनि धेरै चर्चा भइरहेको छ अहिले।
त्यसमा चाहिँ मलाई थाहा छैन।
जस्तो किनकि तपाईँसँग मोबाइल पनि थिएन होइन, तपाईँ फेरि भिडियो कलमा पनि आउनुभएको थियो उहाँसँग होइन, लाइभ च्याटमा आउनुभएको थियो, के कसरी जोडिनु भएको?
त्यो चाहिँ म घरमा आइसकेपछि मेरो दिदी बहिनीहरूकोमा उहाँ एड हुनुहुँदो रहेछ र उहाँको दिदी बहिनीको फोनबाट चाहिँ म जोइन भएको हो। म त्यसरी मेरो फोनबाट जोइन भएको त्यस्तो केही पनि होइन। तपाईँ फोन चेक गर्न सक्नुहुन्छ, दिदी बहिनीहरूसँग फ्रेन्ड छ हरेकसँग, उहाँको लिङ्क रहेछ उहाँहरूले, अनि दिदी बहिनीको फोनबाट चाहिँ मैले त्यो कुरा गरेको हुँ। चेक गर्न सक्नुहुन्छ, दिदी
ओके, टिकट पनि आएको छ,
एउटा कुरा क्लियर गरिदिनु न, यो टिकट त भयो, यो कहाँसम्म तपाईँ आउनुभयो, यो स्थानसम्म बिच बाटोबाट चढेँ भन्नुभयो होइन, कुन ठाउँ थियो त्यो?
बहिनीलाई सोध्न सक्नुहुन्छ। हजुर,
बुटोल टु काठमाडौँको टिकट छ होइन, अनि त्यस चिना तामाङ हजुर।
यो चाहिँ मम्मी आउनुभएको टिकट हो।
कति दुईजनाकै टिकट छ होइन, मम्मी र उहाँको कति हेरिदिनु?
टिकट चाहिँ दुईजना छ, दुईजनाको छ।
दुईजना छ है।
दुईजना
बसहरूले टिकट बिना नै ल्याइहाल्छ नि त्यो
सङ्ख्या हेर्नुपर्छ कता
सङ्ख्या एकजना हुनुहुन्छ है त।
बसहरूले टिकट बिनै ल्याइहाल्छ नि त, नारायणघाट के टाढा कुरा हो र, ठुलो कुरो होइन।
ल्याउँछ नि त बिमारी यस्तो भयो भने ल्याइहाल्छ नि।
नारायणघाटमा म तपाईँ गएर
अब कोरोना परेको मान्छे भनेपछि ल्याउँछ नि, बिमारी
होइन, यो दर्शकहरूबाट एउटा विवाद भएको छ होइन, एउटा दर्शकहरूमा विभेद भएको
नारायणघाटमा गएर तपाईँ है,
ल्याइहाल्छ नि।
छ, कसैले चाहिँ उहाँको
नारायणघाटमा गएर त्यो पारस बस पार्कको पिपल बोट अगाडि आर्यन तामाङ कति बेरसम्म उभिएर बस्यो पागल जस्तो, को कोलाई फोन माग्यो त्यहीँ गएर सोध्न सक्नुहुन्छ। र मैले भनिसकेको छु, मेरो मम्मीको फोनमा मैले फोन गरेको, जसलाई मैले हेल्प मागेर फोन गर्नलाई फोन मागेँ, उहाँहरूसँग तपाईँहरू सोध्न सक्नुहुन्छ आर्यन तामाङले झुट बोले हो कि आर्यन तामाङ कुन हालतमा त्यहाँ थियो भनेर स्पष्ट हुनुहुन्छ।
तपाईँको यो अब अभियान यो कसरी अगाडि बढाउनुहुन्छ त तपाईँ? अब
यो अभियान अगाडि कुन अभियान भन्नुभएको?
जुन तपाईँ यो कालोबजारीको पर्दाफास
यो भ्रष्टाचार
कालोबजारीको मैले भनिरहेको छु तपाईँहरूलाई होइन, तपाईँहरू एकचोटि जाउँ कहाँ सम्बन्धित निकाय कर कार्यालय, म तपाईँलाई कसरी हुन्छ कालोबजारी बजारभरि भनेर पुष्टि गर्न चाहन्छु। र यो बजार देशैभरि रोकिनुपर्छ यो कुरा, र यसलाई रोक्नलाई तपाईँहरूले पनि सघाउनुहुनेछ मलाई आशा छ। हिँड्नुहोस्, अहिले गयो भने अहिले जाउँ। मैले जुन कुरा बिहान भनेको छु त्यो कुरालाई पुष्टि पनि गर्न जरुरी छ र यो कालोबजारी रोकिन पनि जरुरी छ। न्युज 24 जान्छ जाँदैन मलाई थाहा छैन, तर तपाईँहरू चाहिँ जानुपर्छ। धन्यवाद।
केही छ?
यदि तपाईँहरू पनि मलाई यसरी क्वेसन गर्न सक्नुहुन्छ, यदि मलाई च्याप्न सक्नुहुन्छ भने तपाईँहरू पनि जानुपर्छ। यो देशको कालोबजारी रोक्ने 24 मात्रले जिम्मा लिएको छैन, तपाईँहरूले पनि रोक्नुपर्छ। तपाईँहरू पनि मिडिया हो, तपाईँहरू पनि मिडिया हो है।
24 पनि लाग्ने छ,
उहाँहरूले जति देखाउनु भयो ठिक छ, उहाँले भन्नुभयो हामीले देखाउने त्यति हो, हामीले देखायौँ भन्यो।
उहाँले नै लाग्ने।
उहाँले देखाउनु खोज्यो, मैले देखाउनु खोजेको त्यति मात्र होइन, पुष्टि धेरै गर्न चाहन्थेँ, उहाँले सक्नु भएन छ, ठिकै छ, तपाईँहरू पनि जाउँ न त, तपाईँहरूले त गरिदिनुहोस्। अब हिँड्नुहोस् प्लिज, बिन्ती छ। हरेक भोका नाङ्गाहरूले तपाईँहरूलाई आशिष दिनेछ।